अनि लु, म फुलेन्देको आमा बुढी मान्छेको मेरो फेसबुकको जम्मै साथीहरूलाई नमस्कार छ ल। अनि आज यो बुढी मान्छे फेसबुकमा किन के पो भन्न आएछ भनेर सोच्नु भएको होला नि। अरू त खोइ म बुढी मान्छे के नै भन्न बोल्न जान्दछु र। अनि आज त यो कि फेसबुक अनि मोबाइलको कुरा पो गर्न आएकी छु हौ म बुढी मान्छे। अनि यो हामी मान्छेले नि फेसबुक कति चलाउँछौँ नि, यो मोबाइलको अनुहार हुन्छ नि, अगाडिको सिसा घोचेको घोचे, घोचेको घोचे, घोचेको घोचे गर्छौँ। धन्न त्यो मोबाइलले पनि थाम्दो रहेछ नि। अनि त्यो मोबाइलको अनुहार सिसामा हामी घोचेको घोचे गर्छौँ नि, त्यस्तै मान्छेको अनुहारमा पनि घोचेको घोचे गऱ्यौँ भने त खुन निस्किन्छ होला, घाउ हुन्छ होला, पिप निस्किन्छ, पुरै घाउ नै हुन्छ होला। धन्न मोबाइलले चाहिँ थाम्दो रहेछ हौ, त्यस्तो लाग्छ म बुढी मान्छेलाई। अनि फेसबुक चलाउनु त चलाउनु, फुर्सद हुँदा त ठिकै हो कि, अहिले त गाउँघरमा छोरी बुहारीहरू त साह्रै बिग्रिन्छ हौ। घाँस काट्नु जान्छ, त्यो फेसबुकै किच्याइ बस्छ, सुँगुरको चारो टिप्नु जान्छ, त्यही मोबाइल निकाल्छ, फेसबुक नै किच्याइ बस्छ। अन्त त्यसो गर्दा त जम्मै गाउँमा त बिग्रियो नि हौ। कति मान्छे त यो फेसबुकले पोइलाइ जान्छ, के के गर्छ नि हौ यो फेसबुक र मोबाइलले। अनि म बुढी मान्छे पनि फुलेन्देको बाउले हङकङबाट मोबाइल पठाएको छ, एकछिन फुर्सद भयो कि मोबाइल नै किच्याउनु मन लाग्छ, म पनि बिग्रिन्छु कि भन्ने डर लाग्छ। अन्त यो फेसबुकले गर्दा नै होला गाउँघरमा बिचरा माया लाग्छ नि हौ। त्यो गाईबस्तुहरू, सुँगुर, जम्मा बाख्राहरू, कुखुराहरू सबै दुब्लाएर हैरान छ। नडुब्लाओस् पनि कसरी? यसो घाँस काट्नु जान्छ छोरी बुहारीहरू, यसो फेसबुक नै किच्याएर आउँछ, यति घाँस लिएर आउँछ। अनि गाईबस्तु कहाँबाट अघाउनु, गाई बाख्राहरू कहाँबाट अघाउनु, जम्मै दुब्लाएर त नि हौ सित्रा हुन्छ। अन्त अर्काको त के कुरा गर्नु, तल्लो घरको साइलीको जम्मै त्यो भैँसीहरू दुब्लाएर पेरेङ्गो जस्तो भएको छ। माथिल्लो घरको ठुलो कान्छाको बाख्राहरू पनि त्यस्तै दुब्लाएर जम्मै सित्रा भएको छ। अर्काको के कुरा गर्नु, फुलेन्देको बाउले मलाई पनि कराएको कराएको छ। अनि म आउनु लागेको छु, अब एक दुई महिनापछि आउँछु, सुँगुर पोसाएर राख्नु भनेको छ। म बुढी मान्छे पनि फेसबुक चलाउँदा ठिक्क हुन्छ, त्यो मेरो सुँगुर पनि दुब्लाएर त नि हौ जम्मै यस्तो भएको छ। फुलेन्देको बाउ आएर त मेरो घिच्चुकमा हानेर त आँखासाखा बाहिर निकाल्छ जस्तो लाग्छ। फेसबुक यति चलाउँछौँ नि मान्छेले, त्यो मान्छेले धेरै कुरा गर्यो भने काम गर्दा, त्यो जिम गर्दा मान्छेले जिम गर्छ नि, त्यस्तै यसो पोका पोका निस्किन्छ नि कसरत पुगेर। हौ, फेसबुक चलाउँदा पनि त्यस्तै कसरत पुगेर मान्छेको पनि कुन दिन त आँखाहरू बाहिर निस्किन्छ होला जस्तो लाग्छ हौ। त्यो फेसबुकले नि गर्ने गर्छ। बुढी मान्छे धेर बोल्नु सक्दिनँ, जम्मै रुघा लागेर बोल्नु पनि भएको छैन। फेरि भेट्दै गरौँ है लु, म बुढी मान्छे लु, बाई बाई।